सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
उपस्थित महानुभावहरूलाई नमस्ते। आज म एल्भिस पन्त। आज इन्डियाले हाम्रो आमा लुटेको छ। यदि भारतले हामीलाई दिए फिर्ता गरेन भने भारतको सरकारले ठुलो मूल्य चुकाउनु पर्छ। केपी ओली शर्माज्यू, हजुर पनि यसको बारेमा किन बोल्नु हुँदैन? यदि यसको बारेमा बोल्नु भएन भने हजुरलाई इतिहासमा कायर प्रधानमन्त्री मानिन्छ। राजनीति गर्ने जनताहरू, नेताहरू देश भए पो राजनीति गर्नु नि, देश पहिला देशलाई बचाउने अनि बल्ल राजनीति गर्ने।
बेवकूफी काम कभी भी मत करना। नरेंद्र मोदी जी, आज आपने ऐसा युद्ध छेड़ दिया है। ये देश नेपाल जब विश्व युद्ध हो रहा था, आपका इंडिया ब्रिटिश से 200 वर्ष तक कब्जा हुआ था, नेपाल को क्यों कब्जा कर नहीं सका? ये वीर गोर्खाली का देश है। युद्ध करना चाहते हो तो तुम्हारा 130 करोड़ का जनसंख्या हो या हम लोग का 3 करोड़ का हो, उससे हम लोग को फर्क नहीं पड़ेगा। गोर्खाली एक बार खुकुरी लेके आएगा तो आप लोग को इंडिया छोड़ने के लिए भी बाध्य होना पड़ेगा। इसलिए इंडिया को हम लोग सलाह देते हैं, ये देश मातृभूमि गोर्खाली का देश है। विश्व में अभी तक किसी ने भी कब्जा कर नहीं सका देश है। हम लोग के साथ युद्ध करने का कोशिश किया, ये कोई पाकिस्तान नहीं है बाबू। नेपाली मर भी सकता है, मार भी सकता है, मातृभूमि बचाने के लिए अपना सर भी काट सकता है भाई। इसीलिए इंडिया का नरेंद्र मोदी जी को हम लोग चैलेंज करना चाहते हैं। युद्ध अब शुरू हो चुका है। हम लोग नेपाल से हर एक इंडियन सामान देखी, हम लोग मूवी देखी, सुन देखी, नून, कोई भी चूड़ी हो, कोई भी कुर्ता सुरुवाल साड़ी सब इंडिया से आ रहा है। हम लोग को जो व्यापार का केंद्र बना के ये एक गेम खेल रहे हो, अब यही से हम लोग बहिष्कार करने की कोशिश कर रहे हैं। हर एक नेपाली सबको हम लोग आज ही से जानकारी करना चाहते हैं, जानकारी देना चाहते हैं। आपके भाषा में हम लोग बोलते हैं, अब भी समय है, ये जो हम लोग का जमीन अतिक्रमण किया है, आज ही ये जमीन हम लोग को वापस देना पड़ेगा, नहीं तो सब गोर्खाली खुकुरी लेके बॉर्डर पर जाने वाला है और वहां पर आप लोग के पास युद्ध होने वाला है। और नेपाली मरने के लिए डराने के जनता भी नहीं है। इसीलिए हम लोग सब नेपाली आदमी एक होके अब ये अपना जन्मभूमि को बचाने के लिए एकजुट हो रहे हैं। त्यसैले हामीले आफ्नो नेपाली भूमिलाई र आफ्नो नेपालमा अब यसको कमजोरीहरू पनि हाम्रो तराईका नेता साथीहरू उपेन्द्र यादवजी आज कता हराउनु भएको छ, विखण्डनकारी मधेसलाई टुक्राउँछु भन्ने हाम्रो यो सिके राउत होइन, यो पिके राउत जस्तो लाग्छ मलाई। यो आज कहाँ हराएको छ? राजेन्द्र मोदक कतापट्टि हराएको छ? हरेक त्यो सीमामा आफ्नै नेपालीलाई ग्यास प्रदान गर्ने, इन्डियाको बोर्डरमा बसेर नेपालीलाई दुःख दिने यो नेताहरू आज कता हराए? यिनीहरू इन्डियन हो जस्तो लागिरहेको छ। आज यिनीहरूले यो विषयमा बोल्दैन भने यिनीहरूको विरुद्धमा मिसन नेपाल 100 ग्रुप र वीर गोर्खालीले यिनीहरूको विरोध गर्नेछ। नेपालको रक्षा नेपाली सेनाले गर्नुपर्छ, नेपाली कर्मचारीले गर्नुपर्छ, पुलिस प्रशासनले गर्नुपर्छ। यहाँ कुनै न कुनै नेताले बेचेर खाने कोसिस गरेको छ। यसको विरुद्धमा अब यो गाउँ यो गङ्गा गएर चाहिँ दर्शन गर्नुपर्ने उमेरमा प्रधानमन्त्री हुने, दुई तिहाईको सरकार बनाउने, आज हरेक जमिनहरू बेचेर खाने, यस यिनीहरूको विरुद्धमा हामी ओर्लेको छौँ। युवा सरकार गठन गरौँ, मैले त्यत्तिकै भनेको होइन, गफ चलेर देश चल्दैन। यिनीहरूले हरेक हाम्रो जमिनहरू किनेर बेचेर बेचेर खान खोज्दैछ नेताहरूले। यो जमिन बचाउने हाम्रो कर्तव्य हो कि होइन? जब हामी नेपाली नै नरहे, हाम्रो अस्तित्व नरहे, हाम्रो संस्कृति नरहे, हाम्रो धर्म नरहे, हामी के बाँच्ने? त्यसैले विश्वमा एकचोटि म इन्डियाको कहानी भन्न चाहन्छु। विष्णु श्रेष्ठजी हुनुहुन्थ्यो, रेलवेको यात्रा गर्नु हुँदै थियो, इन्डियन आर्मीमा भर्ती हुनुहुन्थ्यो। उहाँ रेलबाट आइराख्नु हुँदाखेरि 35 देखि 40 जना लुटेराहरूले त्यो रेललाई कब्जा गर्न खोज्दाखेरि त्यो लुटेराहरूमध्ये एकजनाले एउटा सानो नानीको बलात्कार गर्न खोज्दाखेरि खुकुरीको भरमा त्यो एउटा नेपाली आर्मीले 40 जनालाई छप्काएको छ। यो एउटा इन्डियाको राष्ट्रपतिबाट सम्मान पनि भएको। यो नेपाली, यो कुनै पाकिस्तान होइन। हामी नेपालीहरू कोही माइकालालसँग झुक्नेवाला छैन। आज यो नेताहरूले हामीलाई बेचेर खान खोजिरहेको छ, हरेक कुरामा कर लगाएर हामीलाई बिजी बनाइरहेको छ, नागरिकता विभेद ल्याएर नेपाललाई इन्डिया बनाउन खोजिरहेको छ। यो के भइरहेको? हामी हरेक नेपालीहरू आफ्नो क्षेत्रबाट बुटवल, पोखरा, विराटनगर, धरान, धनकुटा, हिले, चितवन, हेटौरा, बनेपा, काठमाडौँ, भक्तपुर, हरेक देशको हामी नागरिक, हामी आफ्नो देशको नागरिक भएर आवाज उठाउनुपर्छ कि पर्दैन? एउटा एक ठाउँमा हजारजनाको भेला राखेर यो एम्बेसीहरूलाई घेरा हाल्ने, इन्डियनहरू विरुद्ध ओर्लिने, नेता भ्रष्टाचारी विरुद्ध ओर्लिनु पर्छ कि पर्दैन? त्यसैले अब हामी चुप लागेर बस्यौँ भने नेपाल रहँदैन, एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। सब 3 करोड जनता एक हुने हो भने यो भ्रष्टाचारीहरूलाई खेदाउनुपर्छ भन्ने हो र युवा विज्ञ पढे लेखेको सरकार गठन गर्नुपर्छ भन्ने मेरो माग छ। त्यसैले इन्डियाको सामान, इन्डियाको मुभी, इन्डियाको हरेक चिजलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ। हामीले आफ्नो आफ्नो देशमा उत्पादन गर्नुपर्छ पर्दैन। जतिखेर पनि हामी इन्डियामा भर पर्ने, चाइनामा भर पर्ने, हाम्रो उत्पादन छैन, हाम्रो देशमा रोजगार सिर्जना नहुँदाखेरि आज 80 लाख युवाहरू विदेशिनु परेको छ। त्यसैले हाम्रो संस्था मिस्टर नेपाल हन्ड्रेड्स ग्रुप र वीर गोर्खालीको तर्फबाट हामीले युद्ध घोषणा गरेका छौँ। यो पत्रकार सम्मेलनबाट म जानकारी गराउन चाहन्छु, नरेन्द्र मोदीजी गोर्खाली का देश है ये, अपना मातृभूमि बचाने के लिए दूसरे का सर काट भी सकते हैं या अपना सर भी काट सकते हैं भन्दै दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार र सम्पूर्ण पत्रकार वर्गहरूलाई पनि नमस्कार भन्न चाहन्छु। आज यो दुखद घडी हो। आज हाम्री आमा लुटिएकी छन्। हाम्रो माटो, हाम्रो जन्मभूमि आज लुटिएको छ। आज यदि विदेशको कोही एउटा सुपरस्टारहरू आयो भने हाम्रा देशका युवाहरू, हजारौँ युवाहरू सडकमा याया र ऊ भन्छन्, तर आज मेरो माटो, मेरी आमा लुटिँदाखेरि भारत सरकारले त्यसरी लुटिँदा यो देशका युवाहरू कानमा तेल हालेर बसेछन्। साह्रै दुःख लागेको छ। यो सरकार भनौँ, अहिले दुई तिहाईको सरकार भनौँ, यसै भन्दैमा सरकारको विरोध गर्न खोजेको होइन मैले, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने तपाईँ यो देशको प्रधानमन्त्री हो र यो देशको प्रधानमन्त्रीले सर्वप्रथम यो विषयमा बोल्नुपर्छ। तर यदि तपाईँ यो देशको विषयमा बोल्नु भएन, हाम्रो सिमानाको विषयमा बोल्नु भएन, सिमाना मिचिँदा तपाईँ बोल्नु भएन भने तपाईँ यो देशको प्रधानमन्त्री आज र अहिलेदेखि हुनुहुन्न, राजीनामा दिँदा हुन्छ। यदि आफ्नो जमिनको रक्षा गर्न सक्दैन भने, आफ्नो माटोको रक्षा गर्न सक्दैन भने त्यो देशको प्रधानमन्त्री हुन सक्दैन। ख्याल गर्नुहोस्। र इतिहासमा तपाईलाई नेपाली जनताले धिक्कार्नेछन्। जसरी यो जमिन, यो माटो पृथ्वीनारायण शाहले एक ढिक्का बनाएर 300 वर्ष अगाडि एक ढिक्का बनाएको माटो 1000 वर्ष पछाडि यो जमिन टुक्र्याउनेमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो माटो इन्डियाले लुटेको थियो भन्ने हुन्छ। याद गर्नुहोस्। र राजनीति गर्नेहरू समग्र पार्टीलाई भन्छु म, यो देश रहेको राजनीति गर्नुहुन्छ। जब यो माटो रहँदैन भने, यो देशै रहँदैन, जमिन रहँदैन भने तपाईँ कसलाई राजनीति गर्नुहुन्छ? त्यही भएर याद गर्नुहोस्, कुनै चुनाव प्रचारमा, पोखरामा चुनाव प्रचार भइरहेछ, हजारौँ मान्छे सडकमा छ, तर विडम्बना दुःख लाग्छ, आज आफ्नो जमिन लुटिँदा बोल्ने मान्छे हुँदैन। त्यही भएर राजनीति गर्ने नेताहरूलाई र कार्यकर्तालाई भन्न म के चाहन्छु भने सबभन्दा पहिला देशको बारेमा सम्झनुहोस् र त्यसपछि देश रहे राजनीति गर्नुहोस्। र म के भन्न चाहन्छु, नेपाली सेनालाई यदि पहिल्यैदेखि त्यो ठाउँमा राखिएको भए आज त्यो जमिन लुटिन्न थियो। र हाम्रा वीर गोर्खाली सेनाहरू इतिहासको कालखण्डमा हेर्नुहोस्, ससम्मान पाएको यो सेनाहरूलाई आज ब्यारेकभित्र थन्काइएको छ। जुन ठाउँमा 36 साल 37 साल अगाडि जुन ठाउँमा सेना भएको थियो, अहिले त्यो सेना हटाइएको छ। त्यहाँबाट सेना हटाउनु नै आज जमिन लुटिने हो। म शासकवर्गहरूलाई के भन्न चाहन्छु भने नेपाली सेनालाई तुरुन्त त्यहाँ खटाइयोस् र आफ्नो जमिनको सुरक्षा दियोस्। यदि आफ्नो माटोको रक्षा गर्न नसक्ने यो देशको प्रधान सेनापति हुन सक्दैन, म फेरि भन्छु। र यदि राज्यमा शासन सरकार सञ्चालन गर्ने राज्यलाई झकझकाउनु सक्नुपर्छ। देशको सेना भनेको राष्ट्रको रक्षा गर्ने हो, सम्पूर्णताको रक्षा गर्ने हो, राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने सेनाले यो राजनीति गर्नेहरूलाई झकझकाउनुपर्छ र आवाज उठाउनुपर्छ। त्यहाँ हामी जान्छौँ, तपाईँ आदेश दिनुहोस्, त्यो हामी कब्जा गरेर लिन सक्छौँ भनी हिम्मत गर्नुपर्छ। उठ्नुहोस्, हेरेर बस्ने होइन, नेपाली जनताले साथ दिनेछौँ। र इतिहासमा यदि त्यो जमिन फिर्ता इन्डियाले गर्दैन भने र भारत सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ। र मैले सरकार र सत्तामा बस्नेहरूलाई म के भन्न चाहन्छु भने तुरुन्त यो विषयमा बोलियोस्, कायर हुने होइन। कायर भएर मर्नुभन्दा हाकी लडेर मर्नु ठिक। इतिहासको कालखण्डले त्यही भन्छ। र यही भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु, हाम्रो जमिन तुरुन्त फिर्ता गरियोस्। हस्, धन्यवाद।
धन्यवाद उपस्थित सबै पत्रकार साथीहरू र हाम्रा मिसन नेपाल हन्ड्रेड्स ग्रुप र वीर गोर्खालीका साथीहरूलाई विशेष धन्यवाद दिँदै र पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यो पत्रकार सम्मेलनमा चाहिँ हामीले यो आयोजना किन गरेको भन्दाखेरि हाम्रो मातृभूमि कालापानी, लिम्पियाधुरा र लिपुलेकमा चाहिँ अतिक्रमण भएको छ भारतबाट। यो अतिक्रमण जमिनमा मात्रै होइन, हाम्रो टेलिभिजनको च्यानलमा पनि भएको छ, बोर्डरमा पनि भएको छ र नुनदेखि सुनसम्म हरेक क्षेत्रमा चाहिँ यो नेपालमा र एजेन्ट र इन्डियाको व्यापारिक केन्द्र बनाइएको छ। यसको विरुद्धमा अब गोर्खाली के चिज हो, गोर्खालीले आफ्नो देशको लागि के गर्नुपर्छ भनेर सबै क्षेत्र, सबै जिल्ला, सबै ठाउँ ठाउँबाट नेपालीहरू उठ्न जरुरी छ। हाम्रो मोदीजीको आँख, उसकै भाषामा म भन्न चाहन्छु, नरेन्द्र मोदीजीको आँख, आपका आँख हम लोग के नेपाल के माउंटेन एभरेस्ट पर है, आपके आँख हम लोग के बुद्ध पर है, आपके आँख ये हम लोग के नेपाल के जमीन पर, फुल नेपाल को आप लोग जो इंडिया बनाना चाहते हैं ये।
मेरो वीर गोर्खाली अभियान नाम पनि एउटा अनौठो लाग्न सक्छ, तर यो वीर गोर्खाली अभियानले एउटा हाम्रा वीर पुर्खाहरूले जोगाएको जुन एउटा स्वाभिमान छ, त्यो इज्जत छ, त्यो प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई, त्यो इज्जतलाई, त्यो इमानलाई जहाँ हामी नेपाली भन्दा पनि विश्व सामु वीर गोर्खालीको नामले पहिचान बोकेका छौँ, त्यो पहिचानलाई जोगाउनको निमित्त वीर गोर्खाली नामक एउटा अभियानको हामीले सञ्चालन गरेका थियौँ। उपस्थित पत्रकार मित्रहरू, आज हाम्रा वीर सन्तान वीर गोर्खालीका सपुतहरूले राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जिएको मुलुक आज यही नेपाली तथाकथित केही लेन्डुपहरूको षड्यन्त्रपूर्ण एउटा ढङ्गबाट, केही लेन्डुपहरूको कारणले आज देशका सिमाना दिनानुदिन खुम्चिँदै गइराखेको छ। देशका सिमानाहरू दिनानुदिन स्तम्भहरू हराएका छन्। दिनानुदिन हाम्रा सीमाहरू मिचेर आफ्नो देशमा हाम्रो सिमाना मिचेर आफ्नो देशको आधिकारिक नक्सामा चाहिँ हाम्रो देशको भूभाग राख्ने एउटा दुष्प्रयास गरेको छ। म भारतीय प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, यो तपाईँहरूले, यो भारतले ठुलो गल्ती गरेको छ, यसको पश्चाताप तपाईँहरूले अवश्य गर्नुपर्ने दिन आउन सक्छ। म ती वीर गोर्खालीका सपुतहरू जो गोर्खा रेजिमेन्टको नाममा आज भारतलाई जोगाउनको निमित्त 24 घन्टा त्यो एलओसीमा, त्यो कारगिलमा ड्युटी गरिराखेका छन्, त्यो कारगिलको सिमानाबाट यदि नेपाली वीर गोर्खालीका सपुतहरूले त्यो सिमाना छोड्ने हो भने 24 घन्टाभित्र त्यो भारत भन्ने देश रहने छैन। 65,000 वीर गोर्खालीका सपुतहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो निर्णय भारतले सच्याउँदैन भने, यो निर्णयलाई पुनर्विचार गर्दैन भने तपाईँहरूले पनि आफ्नो मातृभूमिको रक्षाको निमित्त तपाईँहरूले त्यो हतियार सहित आफ्नो सिमानाको रक्षा गर्नको निमित्त ती नेपाली भूभागहरूमा आउनुहोस्। तपाईँहरूलाई सहयोग गर्न आम नेपाली जनताहरू तत्पर छन्, तयार छन्। नेपाली सेना आज निरीह भइराखेको छ। यो सिरपासको जुन सरकार हुँदा साई नेपाली सेना भन्ने थियो, जति बेला साई नेपाली सेनाले त अलिकति पनि नेपालको भूभाग 1 मिटर पनि सार्न जुन मिच्न दिएको थिएन। अहिलेको साई नेपाली सेना एउटा पहिचानविहीन छ, एउटा स्वार्थमा केन्द्रित छ। हुन त के भन्ने हामीलाई थाहा छ। अहिलेका सत्ताधारी काङ्ग्रेस र कम्युनिस्टहरू, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो काङ्ग्रेस नाम गरेको पार्टी, यही कम्युनिस्ट नाम गरेको पार्टी नेपालमा जन्मेका पार्टी होइनन्, तपाईँहरूलाई पनि थाहा छ। भारतको नयाँ दिल्लीमा र भारतको बनारसमा जन्मेको यो काङ्ग्रेस र कम्युनिस्टलाई यो नेपालमा नेपालको माया कदापि हुँदैन। यिनीहरू त अङ्गीकृतधारी हुन्, यिनीहरूलाई नेपालभन्दा त्यही इन्डिया पारो छ। जति बेला उनीहरूको जन्म त्यही भएको थियो, कथित 12 बुँदे समझदारीबाट यो गणतन्त्र स्थापित भएको छ। यो गणतन्त्रलाई पनि नेपालको होइन, त्यही भारतको चिन्ता बढी छ, तिनीहरूको गुलामी गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। हामीले यो व्यवस्थाको विरुद्धमा पनि आवाज उठाउनु पर्ने बेला भएको छ। यी नालायक सत्ताधारीहरूको विरुद्धमा पनि हामी हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। यदि आम नेपाली जनता अझै पनि सचेत नहुने भने लेख्नुपर्ने ठुलो षड्यन्त्र गरिराखेका छन्। जसरी सिक्किम भारतमा बिलाउने काम भएको थियो, आज नेपालको तराई आज सीके राउत जस्ता मान्छेहरूले खुलेआम रूपमा बोलिराखेका छन्, नेपाललाई टुक्र्याएर नेपालको मधेस अलग राष्ट्र हुनुपर्छ भन्नुको तात्पर्य यो भारतले मधेसलाई एउटा सिक्किमीकरण गर्ने एउटा नमुना हो। त्यसमा हामी सीके राउतले देश टुक्र्याउँछु भन्दै गर्दा हामी वा भनेर हामी उसका पछाडि लागिराखेका छन्। कतिपय साथीहरूले, कतिपय साथीहरू मौन छन्। देश रहे हामी रहन्छौँ, देश रहे पार्टी रहन्छ। हामी पार्टीभन्दा माथि उठेर राष्ट्रियता र जनजीविकाको सवालमा पुनः हामी एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको यहाँहरूकै मिडिया मार्फत आम नेपाली जनतालाई सुसूचित गर्दै।